कर्णाली प्रदेश सरकारले कोरोनाको सम्भावित जोखिमलाई मध्यनजर गर्दै वीरेन्द्रनगरमा 1000 बेडको क्वारेन्टाइन स्थापना गर्न थालेको छ। मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको अध्यक्षतामा बसेको कोरोना भाइरस रोकथाम सम्बन्धी परिषदको बैठकले यस्तो निर्णय गरेको हो। मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा 600 बेड र नेपाली सेनाले खुल्ला मञ्चमा 400 बेडको क्वारेन्टाइन निर्माण गर्न थालेको सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले जानकारी दिनुभयो।
इन्डियामा अलिकति सङ्क्रमण बढिरह भन्ने नै हामीले सुनिरहेछौँ, त्यस्तो आइरहेछ समाचार। त्यसैले युवाहरूलाई यहाँ भित्रिनु अगाडि क्वारेन्टाइनमा राखेर मात्रै घरमा पठाउन गरी हामीले 1000 बेड को 1000 मान्छेलाई, 1000जना मान्छेलाई सेवा तुरुन्तै दिन सक्ने गरी क्वारेन्टाइनमा राख्न सक्ने गरी हामीले त्यसरी व्यवस्था गर्दैछौँ, बेडहरूको व्यवस्था गर्दैछौँ। नेपाली सेनाले जहाँ हामीले कभर्ड हल छ, कभर्ड हल पछाडि जहाँ मेला लाग्थ्यो, महोत्सवहरू लाग्थ्यो, त्यहीँ ठाउँमा गर्ने भन्ने भइसकेको छ। अब त्यहाँ टिम अगाडि, सेनाको टिम अगाडि बढिसकेको छ र विश्वविद्यालयकोमा पनि हामीले 600जना मान्छेलाई त्यहाँ हामीले सेवा दिन सक्ने गरी त्यहाँ 1000जना मान्छे यसरी व्यवस्था गर्ने र त्यसका निम्ति त्यो लगायत धेरै कुराहरू छन्, इक्विपमेन्टको कुरा छन् होइन। अहिले हामीलाई चाहिने टाढाबाट हामीले नाप्ने खालको हुन्छ थर्मोमिटर, त्यो थर्मोमिटरै हामीसँग कम छ। त्यो 100वटा थर्मोमिटर मगाइएको छ। सामग्रीहरू आपूर्ति गर्ने कुरामा पनि मन्त्रालय लागिसकेको, सरकार लागिसकेको अवस्था छ।
प्रदेश सरकारले कोरोना रोकथामका लागि 50 करोड रुपियाँको विपद व्यवस्थापन कोष समेत स्थापना गरेको भन्दै उहाँले हिमाली तथा पहाडी जिल्लामा कोरोनाका कारण कुनै बिरामीलाई तत्काल उद्धार गर्नुपर्ने अवस्था आए हेलिकप्टर प्रयोग गरिने जानकारी दिनुभयो। सरकारले आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीको संयोजकत्वमा अनुगमन समिति र उद्योग तथा पर्यटन मन्त्री नन्दसिंह बुढाको संयोजकत्वमा आपूर्ति समिति समेत गठन गरेको प्रवक्ता केसीले जानकारी दिनुभयो।
हामीसँग पैसा त अलरेडी थिएन, कोरोना आउँछ भन्ने त हामीलाई थाहा थिएन। त्यसैले हामीसँग हुने अर्थ विविध शीर्षकमा बजेट हुन्छ, त्यो बजेटबाट हामीले 50 करोड अहिले विपद व्यवस्थापन कोषमा राखेर त्यो मार्फत खर्च गर्ने भनेर निर्णय लिइसकेका छौँ। हामीले अब यो काम त हामीले अगाडि बढाउँदै गऱ्यौँ, तर अलिकति छिटो कसरी गर्ने, कसरी कार्यान्वयन गर्ने, प्रभावकारी ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ, यसलाई सतर्कताको कोणबाट होइन, मतलब समस्याहरू आइसकेपछि हल गर्ने भन्दा पनि समस्या आउन नै नदिनका निम्ति हुने सतर्कताका कुराहरूका लागि हामीले सामाजिक विकास मन्त्रीको नेतृत्वमा कार्यान्वयन समिति गठन गरेका छौँ। त्यहाँ मतलब डाक्टर लगायतको हाम्रा सबै मन्त्रालयका सचिवहरू भएको एउटा कमिटी त्यहाँ छ भने निर्णय त गरियो, नाकाहरूमा टिम त छ, तर त्यो भनेअनुसार ड्युटी गर्न सकेको छ कि छैन, ड्युटी प्रभावकारी छ कि छैन, मान्छेहरूलाई सन्तुष्ट हुने गरी या हामीले हाम्रो उद्देश्य अनुसार हामीले चेक जाँच गर्न सकेका छौँ कि छैनौँ भन्ने कुराको अनुगमन गर्न आन्तरिक मामिला मन्त्रीको नेतृत्वमा अनुगमन समिति बनेको छ भने आपूर्ति व्यवस्थापनको लागि अब यो अत्यावश्यक चिजहरूको आपूर्ति गर्न सकिएन भने लकडाउन नै गरेर बस्नुपर्ने अवस्था हुन्छ, नाका नै बन्द, पुरै बन्द गरेर बस्नुपर्ने अवस्था आउँदैछ। त्यसैले गर्दा त्यो बेला हामी आपूर्तिको कुराहरूलाई कसरी व्यवस्थित गर्छौँ भन्नका निम्ति हामीले हाम्रो प्रदेशमा कति खाद्य अवस्था छ, कति मतलब पेट्रोलको अवस्था छ, मतलब ग्यासको अवस्था कस्तो छ, अरू आधारभूत कुराहरूको आपूर्तिको अवस्था कस्तो छ भनेर बुझ्नका निम्ति र नभएको कुरालाई आपूर्ति गर्नका निम्ति हाम्रो आपूर्ति मन्त्री भनेको उद्योग मन्त्री नै हो। उद्योग मन्त्रीको अध्यक्षतामा आपूर्ति व्यवस्थापन समिति बनेको छ। 3वटा समिति हामीले गराएका छौँ।
प्रवक्ता केसीका अनुसार यो सिजनमा मात्र करिब 1 लाख कर्णालीवासी घर फर्किने अनुमान गरिएको छ। सरकारले सुर्खेतको विमानस्थल, बबई कुइने तथा सल्यानको कपुरकोटमा हेल्प डेस्क राखी चेक जाँच गरिरहेको छ।